नमस्ते, शिक्षक सेवा आयोगको नयाँ विज्ञापनको लागि जुन हिजो बनाएको भिडियो थियो, कुन प्रदेशमा कति सिट सङ्ख्या, कुन जिल्लामा कति छ, सम्पूर्ण कुरा जानकारी दिनको लागि उपस्थित भइसकेको छु। यो भिडियो लाइभ हुनेछ, त्यसैले नछोडिकन स्किप नगरिकन हेर्दै जानुहोला सम्पूर्ण डिटेलको लागि। सबैभन्दा पहिला यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ माथि रनिङ गरिरहेको छ यो शिक्षक सेवाको प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षा विज्ञापन 2078 भनेको छ हैन, त्यसलाई क्लिक गर्नु। यहाँ देख्न सक्नुहुन्छ प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन यहाँ डाउनलोड गर्नको लागि अनुरोध गरेको छ, डाउनलोड गर्ने। अब तपाईहरु देख्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा विज्ञापन 2078 प्रथम पटक प्रकाशित भनेर यहाँ चाहिँ थोरै म हेडलाइट देखाउँ तपाईहरुलाई। सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://online.tsc.gov.np/ अनलाइन दरखास्त दिन यो विज्ञापन प्रकाशित गरिएको छ भनिएको छ। प्रदेश नम्बर 1 को ताप्लेजुङमा सङ्ख्या रहेको छ 238, त्यस्तै गरी पाँच थरमा 275 गरेर इलाममा 305, झापामा 305, सङ्खुवासभामा 207, तेह्रथुममा 219, धनकुटामा 120, भोजपुरमा 260, मोरङमा 384, सुनसरीमा 174 र सोलुखुम्बुमा 132। त्यस्तै खोटाङमा 309, ओखलढुङ्गामा 193, उदयपुरमा 211। सप्तरी प्रदेश नम्बर 2 मा सप्तरीमा 167, सिराहामा 67 मात्रै, धनुषामा 100, महोत्तरीमा 128, सर्लाहीमा 230, रौतहटमा 145, बारामा 251। त्यस्तै गरी पर्सामा 237, दोलखामा 251, रामेछापमा 154, सिन्धुलीमा 265, सिन्धुपाल्चोकमा 316, रसुवामा 63, नुवाकोटमा 299, अनि त्यस्तै धादिङमा 225, काभ्रेपलाञ्चोकमा 322, मकवानपुरमा 333, चितवनमा 295। त्यस्तै गोर्खामा गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा 145, गोर्खामा 325, मनाङमा 1 मात्रै, लङजुङमा 103, कास्कीमा 139, तनहुँमा 281, स्याङ्जामा 286, मुस्ताङमा 17, म्याग्दीमा 126, बागलुङमा 429, पर्वतमा 150। लुम्बिनी प्रदेशमा रुकुम पूर्वमा 65, नवलपरासी पश्चिममा 70, त्यस्तै गरेर गुल्मी पाल्पामा 297, गुल्मीमा 337, अर्घाखाँचीमा 208, रूपन्देहीमा 143, कपिलवस्तुमा 272, रोल्पामा 165, प्युठानमा 164, दाङमा 107, बाँकेमा 113, बर्दियामा 119। त्यस्तै कर्णाली प्रदेशमा रुकुम पश्चिममा 15, सल्यानमा 170, हुम्लामा 35, मुगुमा 65, डोल्पामा 72, कालीकोटमा 60, जुम्लामा 31, जाजरकोटमा 77, दैलेखमा 138, सुर्खेतमा 169। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेशमा बाजुरामा 73, बझाङमा 96, अछाममा 137, डोटीमा 148, कैलालीमा 74, दार्चुलामा 132, बैतडीमा 188, डडेलधुरामा 95, कञ्चनपुरमा 76, जम्मा जम्मी 13,093 सङ्ख्याको विज्ञापन भएको छ। त्यस्तै गरेर परीक्षाको किसिम लिखित परीक्षा, सामान्य र विषयगत अन्तर्वार्ता परीक्षा सञ्चालन सामान्य र लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति 2078 12 महिना 19 गते बिहान 11 बजे। लिखित परीक्षाको विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति र समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। दरखास्त दस्तुर 500, प्रत्येक समावेशी समूहको लागि थप 400 बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 10 महिना 13 गते, भन्न खोजेको माघको 13 गते र दोब्बर दस्तुरमा माघको 20 गतेसम्म। त्यस्तै गरेर उम्मेदवारको उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेकोले दिन पाउनेछ। विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्ने आयोगको आधिकारिक वेबसाइटमा दरखास्त दिन सकिनेछ। अब अर्को महत्त्वपूर्ण कुरा, उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यताहरू के के हो भन्ने कुरा। नेपाली नागरिक, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधित सहित 10 नियमको अयोग्य नभएको, यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, हेर्नुहोला। मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा उत्तीर्ण, परीक्षा 12 वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा संकाय विषयमा 10 महिने तालिम प्राप्त अथवा पुरा गरेको, प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको, माथिल्लो तहको स्थायी अध्यापन अनुमति पत्र गरेको व्यक्तिहरू समेत यस विज्ञापनमा उल्लेखित शिक्षकको पदको लागि उम्मेदवार हुन सक्नेछन्, तर त्यस्ता व्यक्तिहरूले समेत शिक्षा सम्बन्धी कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। अर्को छ यहाँ विज्ञापन सम्बन्धी थप जानकारी। यस विज्ञापनको प्रतिस्पर्धा र छनौट जिल्ला स्तरमा हुनेछ। यो जिल्लामा हुनेछ, अहिलेसम्मको क्षेत्रमा भए पनि यो चाहिँ जिल्लामा हुनेछ। कुनै पनि उम्मेदवारले एक जिल्लामा मात्र दरखास्त फारम पेश गर्न सक्नेछन्। सोही कारणले दरखास्त अस्वीकृत भएमा उम्मेदवार स्वयं जिम्मेवार र जवाबदेही हुनेछन्। एउटै परीक्षा मार्फत खुल्ला र समावेशी समूहको उम्मेदवार छनौट गरिनेछ। आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसङ्ख्यक, मुसलमान समुदाय वा दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक व्यक्तिको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछन्, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। त्यस्तै गरेर विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा थपघट हुन सक्नेछ। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन। त्यस्तै गरी कुनै उम्मेदवारले झुट्टा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेदवारको दरखास्त जुनसुकै बखत रद्द गरिनेछ। अपाङ्गता भएका कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन वा वर्ग ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेदवारले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यता सम्बन्धी कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिले सहभागी लेखकको रूपमा परीक्षा बस्न उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइ अनुमति दिन सक्नेछ। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरिएको हुनुपर्नेछ। लिखित परीक्षा सामान्य वा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछ। आयोगको वेबसाइट www.tsc.gov.np मा डाउनलोडमा क्लिक गरी पाठ्यक्रम प्राप्त र नमुना प्रश्नपत्र प्राप्त गर्न सकिनेछ। र आजको महत्त्वपूर्ण भिडियो यति नै थियो। जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युज डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। र शिक्षक सेवा आयोगको निमोनिक टेक्निकको नयाँ क्लास लिन चाहनुहुन्छ भने 9 दिन मात्र बाँकी छ, छिटो छिटो सम्पर्क गरेर फुल डिस्काउन्टमा क्लास इन्ट्री गरिहाल्नुहोस्। फेरि पछि पछुताउनु बाहेक अर्को कुनै विकल्प नरहला भन्दै म बिदा हुन चाहन्छु र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।